घुमाउन लाने बाहनामा कुखुरो खान हिँडेका यिनीहरू
यहाँ चिया खाएँ गऱ्यौँ, अनि यता लागेको छु अब हिँड्नु ठाउँ घुम्दै नगरकोटतिर।
नगरकोटतिर।
ड्रेस हेर्नु न फेरि।
भिनाजुको र मेरो ड्रेस पनि मिलेछ।
पऱ्यो त थाकेँ।
हाम्रो आमा पनि एकदम खुसी हुनुहुन्छ। कसले चिन्नुहुन्छ उहाँहरूलाई? कसले चिन्नुहुन्छ कमेन्ट गर्नु है। यो गाउँको नाम चाहिँ पहिला चाहिँ गाउँ चुली थियो।
के अरे यो गाउँको नाम? हेलो गाइस, आज चाहिँ हामी तेलकोटतिर जाँदैछौँ। भ्याइयो भने नगरकोट पनि जान्छौँ। तपाईँहरू हामीसँगै रहनुहोला। हामी चाहिँ तपाईँहरूलाई त्यहाँको राम्रो राम्रो भ्युजहरू देखाउनेछौँ। यता हुनुहुन्छ मेरो मम्मी, यता म, यता मेरो बहिनी, यता हुनुहुन्छ मेरो बुवा, यता हुनुहुन्छ मेरो भिनाजु। आज चाहिँ भिनाजु हो ड्राइभिङ गर्ने चाहिँ होइन, हामी चाहिँ गाडीमा बसेर मनोरञ्जन गराउने होइन त।
हो।
बुवा कस्तो लागिरहेछ तपाईँलाई?
होइन, ठिक छ है,
ठिक मात्रै छ?
अन्त त्यही त,
रमाइलो लागेको छैन तपाईँलाई?
ठिक भन्ने रमाइलो होइन त,
अन्त
है त्यही भने।
एकदम रमाइलो छ।
हाम्रो आज के त भिनाजु नगरकोटतिरको बास हुन्छ कि क्या हो आज?
हुन नि भेट्छ।
भेट्छ।
तर जाडो जाडो हुने भयो, अझै पानी आउँदैछ।
ज्याकेट ल्याइएन, बिचमा पऱ्यो भने ज्याकेट किन्नुपर्छ जस्तो छ। अब चिसो छ।
अरे शिवा, होटलमा बस्नलाई दिइहाल्छ सुरज।
यता मम्मी कस्तो लागिरहेछ तपाईँलाई?
भिनाजु, ज्याकेट चाहिँ डलरको किन्नुपर्छ।
है मरेछ।
के भन्छ
अहिलेको भर्खरैको काण्ड के भने भिनाजुको ड्राइभिङमा चाहिँ अलिकति
यस्तो भिनाजुले
होइन, बुवा त बसिहाल्नु आमासँग गएर भन्नु
होइन, भिनाजुले
सबै बिर्स्यो, त्यो पनि भयो।
होइन, यता हिँड्ने पछि होइन,
तेरिका हो, यो त बडो समस्या भयो नि।
त्यही भन।
हामी चाहिँ चाँगोको बाटो जाँदैछौँ।
चाँगोको बाटो जान्छौँ, तर बाटो चाहिँ चाँगो चाहिँ जाँदैनौँ हामी, नगरकोटपट्टि जान्छौँ।
चाँगोको बाटो चाहिँ यस्तो छ होइन।
त्यो बाटो जानु खोजेको कि आज यिनलाई चाहिँ सबै देखाउँदा लानु खोजेको, पानी परिरहेछ खै।
पानी आएर डिस्टर्ब गरिहाल्यो नि फेरि, के गर्नु र, यस्तो अँध्यारो भयो जस्तो भयो दिउँसै है।
त्यही त,
कुहिरो नलागे त हुन्छ, कुहिरो।
हेरौँ न, नलागे पनि सजिलो।
कुहिरो लागेर अलिकति समस्या आयो क्या। ल हामीसँगै रहनु होला तपाईँहरू। हामी तपाईँहरूलाई चाहिँ घरमा बसी बसी हामी नगरकोट पनि देखाउनेछौँ होइन त भिनाजु? क्यामेराम्यानको द्वारा अलिक समस्या भयो।
हो ल्याएर साली बिनाको ड्रेस हेर न फेरि।
ए भिनाजुको र मेरो ड्रेस पनि मिलेछ। ल सेम पो पऱ्यो साँच्ची नै। अनि पिकी पिकी पिङ्की के के छ नि, बिर्सेँ हौ मैले।
पिङ्की पिङ्की पिकु र पिङ्की।
कान्छी सालीसँग त अब सेतो ड्रेस लाउनु पर्ने रहेछ भिनाजु, बर्बादै भएछ नि तपाईँको।
साली भन है, कता घुम्न जाने बेला यहाँ चाहिँ आज ड्रेस कोड यो भनेर भन्नु।
अनि तपाईँको फेभरेट सालीको कलर नमिलेर भिनाजु अलिक तनावमा हुनुहुन्छ यता। फेरि समस्या छ भिनाजुलाई।
धेरै जान्छ अमेरिकन होइन।
अमेरिकन हो नि, भोलि पर्सि जो जसलाई भन्यो नि, अब अहिले त तिमीलाई भन्नुपर्छ, अब तिम्रो अगाडि चाहिँ नत्र हामीलाई खर्च कसले पठाउँछ भने साली?
के भयो त्यो माथि कुखुरा खुवाइहाल्छ कि भनेर होला भिनाजुले भरे।
त्यही सोचे हो।
कुखुरो खाना भनेर गाइज यहाँ हेर्नुहोस् है, मलाई कुखुरो खाना घुमाउन लाने बाहनामा कुखुरो खान हिँडेका यिनीहरू।
म बिहोस भयो।
मरेँ म त हो।
पाहाडको बाटो हेर्नु त बुवा, यहाँ धान धान ए बुवा धान हेर्नु धान।
अनि मैले
बाटो त खत्रै रहेछ नि त तेलकोट जाने।
यताबाट चाहिँ चाङ्नारायण
यहाँ टक्कै गाडी अड्याएर यो चाहिँ हेर्ने ठाउँ रहेछ। हेर्न
माथि छ, हुन्छ म लैहाल्छु तिमीलाई।
मुसिटार आइसकेको छौँ। यहाँ चाहिँ पहिरो जान जान लागेको रहेछ होइन, तर गइसकेको चाहिँ छैन होइन यहाँ।
खै तिमीले देखाएन पहिरै, पहिरै नदेखाएन पहिरो जान जान लाएर त
अब त्यो पहिरो कटिहाल्यो त गाडी चलाउँदा चलाउँदै यहाँ पहिरो गइवरी पनि यहाँ ढुङ्गाले मान्छेले उ गरिसके, अब बनाइसके।
बनाइछ।
यस 2 घन्टाको ड्राइभ पछाडिको फेरि हाम्रो अर्को इन्टरभ्यू होइन। कस्तो लागिरहेछ तपाईँलाई भन्नु त?
ठिक छ, ठिक छ, राम्रो लाग्छ।
अब ड्राइभिङमा फोकस गरिरहेको छु होइन।
पुलिसै कति बेर जाममा बस्नु पर्यो? आमा, हामी पनि एक घन्टा सबै त्यो
बुवा अलिक यता हेर्नु त, मम्मीतिर ढल्किनु त हल्का।
पऱ्यो भनेको
ए यहाँ सबैको आउने रहेछ यसरी।
पुलिसलाई सोद्धाखेरि।
तेलकोटबाट देखिने दृश्यलाई हेर्नुहोस् है साथीहरू, हजुरहरूलाई म देखाउँदैछु। पानी परेर पो त चाहिँ तेलकोटबाट देखिने दृश्य हो यो। देखाउँछु। यताबाट चाहिँ नगरकोट भइन्छ, यो बाटो छ, तपाईँले देखेपछि नगरकोट भइहाल्यो। नगरकोट ऊ त्यतातिर पर्छ होला। यो डाँडा, यो बिचको दुईवटा डाँडाको बिचको माथि टुप्पोमा चाहिँ नगरकोट, यता चाहिँ अब भक्तपुर भइहाल्यो। हामी चाहिँ अहिले यो चाँगो नारायणको बाटो हुँदै आएछौँ। सुशीला साली हजुर, ठाउँ चाहिँ कस्तो लाग्यो होला भन्नुहोस् अब।
एकदमै मन पर्यो, एकदमै राम्रो रहेछ।
ठाउँ चाहिँ एकदम रमाइलो छ हौ।
यो मनोरम दृश्य देखाइसकेकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँ लडियो भने त होइन।
ल।
यो नेपालको मनोरम दृश्य
यहाँ लड्यो त बाँदर पनि नअडिने रहेछ नि।
अड न हो बा,
देखाउने त भिनाजु त हो नि अब।
बाँदर पनि अडिँदैन है यहाँ।
अडिँदैन अडिँदैन हो। बाले ओहो हो त है बा, कहाँ अडिनु ल।
के बाँदर नै लड्छ होला चाहिँ, मान्छे त
ल हाम्रो आमा पनि कति खुसी हुनुभएछ ल।
मलाई पनि पो लाइभमा क्या भन्छ रहेछ खै यहाँ बुवा यहाँ फोटो खिच्नु भन्छ।
ए ल
ल
यता फोटो खिच्ने, यता ऊ
ए यता यता फोटो खिच्ने भिडियो गर्ने।
यता भिडियो गर्ने, यता लाइभ गर्ने।
हामी चाहिँ अहिले तेलकोटको डाँडामा आइपुगेका छौँ। यो बुवाहरू होइन, बुवा मात्र हुनुहुन्छ, आमा हुनुहुन्छ। साली चाहिँ हरू है, फेरि साली चाहिँ हरू, बुवा आमा हुनुहुन्छ।
सालीहरू चाहिँ यस्तो यस्तो राम्रो डाँडा छ होइन। ल म
अब हामी तेलकोटबाट चाहिँ यो तेलकोटबाट देब्रेपट्टि लागेर महालक्ष्मी थानतिर ओर्लिँदैछौँ। बाटो चाहिँ अलिक पछि छ होइन, अहिले अप्ठ्यारो अप्ठ्यारो बाटो छ।
बाटो अलिक अप्ठ्यारो रहेछ।
अब यहाँबाट चाहिँ अहिले साँखु पनि निस्किन्छ। अहिले साँखु जानलाई चाहिँ बाटो छैन रे, मन्दिरसम्म जान्छ भनेर हामी जाने प्रयास गरिरहेका छौँ, तर बाटो चाहिँ बिग्रेकै जस्तो छ।
लग्यो।
ए बाटो चाहिँ सजिलो छैन जस्तो
बाटो सजिलो छ जस्तो छैन अलिक।
है। अब यो ल त्यो चाहिँ साँखु है साली हजुर, त्यो पारी देखाइदियो, पारीको साँखु साली नदी त्यहीँ हो।
त्यो गइरहेको पारीको ए ए
साली नदी भनेर सुने होला नि त।
सुनेको सालिना त गएको छु भिनाजु म।
अब यहाँ ठ्याक्कै साली नदी निस्किन्छ निस्किनलाई होइन,
ल उहाँ हेर्नुहोस् महालक्ष्मी मन्दिर। महालक्ष्मी मन्दिर चाहिँ हामी बाटो यस्तो छ, यस्तो अप्ठ्यारो बाटो गरेर चाहिँ हामी त्यो मन्दिर गइरहेछौँ। बाटो चाहिँ एकदमै अप्ठ्यारो रहेछ, कच्ची बाटो रहेछ, अलिक गाह्रो गाह्रै भयो हामीलाई।
अनि उतै उतै जान्छ है।
जाँदैन, यही बाटो फर्किने।
ए यहीँबाट फर्किनु पर्ने।
ओहो गेट पनि कति राम्रो गेट बनाउँदै गरेको रहेछ नि त होइन। पानीले अलिकति राम्रो भिडियो आउँछ हौ।
के छ उता खाल्डो पऱ्यो क्या, कताबाट हो?
खै के खाएको छ, यस्तो राम्रो गेट रहेछ है।
यही त होला नि गेट। ए छिर्यो है, छिर्यो साथीहरू।
हामी चाहिँ छिर्यो है, छिर्यो है। महालक्ष्मी मन्दिरको गेटबाट चाहिँ हामी छिरिसकेको छौँ। यहाँबाट यस्तो राम्रो भ्युज छ है।
त्यो जग्गाको दाताको घर यहीँ हो, यहीँ
यो जग्गाको दाताको घर यहाँ रहेछ। यो उहाँले होइन, यही घर, यो मन्दिर दाता।
यही मेरो ठुलो आमाको घर त्यहीँ हो।
ए उहाँ रहेछ त्यो मन्दिर बनाउनलाई जग्गा।
यत्रो के जग्गा डोनेट गरेर यस्तो राम्रो मन्दिर बनाएको नि त।
त्यो सबै जग्गा उहाँले दिनुभएको।
अनि त नारायण नारायण। ल कस्तो राम्रो मन्दिर बनाएको रहेछ त त्यहाँ होइन, उहाँ हेर्नु त।
लक्ष्मी नारायण महालक्ष्मी।
ओहो अब हामी उत्रेर फेरि यो मन्दिरको परिक्रमा गराउँछौँ। फोटो खिच्न त्यो अहिले एकछिनमा गरौँ है लाइभ।
यहाँबाट साँखुको सबै दृश्यहरू देखिन्छ। मेरो ठुलो आमाको घर, यहाँबाट हाम्रो ठुलो आमाको घर ठिक्कै अगाडि यहाँ महालक्ष्मी मन्दिरको प्राङ्गण। महालक्ष्मी मन्दिर चाहिँ यहाँ तलको, महालक्ष्मी मन्दिर चाहिँ यहाँ तल।
त्यो त जिस्केर अरे मैले फेरि इन्सल्ट कतिको जाएन।
अनि मैले त कान्छीले होइन
ए साली हो, तिमीहरूलाई म एउटा राम्रो दिन्छु है, यता सुन। मनमा लागेको चोट कहिल्यै बिर्सिनु हुँदैन, त्यही भएर भनसुन गऱ्यो भने पिटापिट गऱ्यो त्यो एकैछिनमा बिर्सिनु हुन्छ, त्यो अर्को त होइन।
होइन कि फोटो राम्रो आएपछि उसले नि ल मेरो पनि खिच त भन्छ होइन, यहाँ नखिचौँ भन्छ होइन। जब फोटो उसले खिच्न लाउँछु नि त मैले होइन, अनि मैले खिचिसकेपछि फेरि ल मेरो पनि खिच त भन्छ क्या। अनि मैले चाहिँ अघि मैले त मजाकमा अब कान्छीले यहाँ फोटो राम्रो देख्यो भने मेरो पनि खिच त भन्न आउँथेँ भनेको।
होइन भिनाजु, यो घुम्न जाँदाखेरि हरेकपल्ट भनेर मैले एकपल्ट कमेन्ट गरेको, त्यो त पाइन्छ नि।
पाएँ किन नपाउनु?
अनि राम्ररी भन्नु र उ गर भन्नुमा त
होइन होइन, अब त्यही भएर मन दुख्ने कुरा नगरौँ, त्यो विषय हुँदैन होइन, मनको घाउ। त्यही भएर जति हुन्छ कुटाकुट गर, त्यो त विषय हुन्छ नि त औषधि लाएर।
हो नि।
ल बा आमा, त्यो छोरीहरूको झगडा सुनेर कस्तो भएछ बा?
ल त्यो ठिक छ, एकदम यो धेरै झगडा गर्छन् यस्तै हो।
आनन्द है?
यो ठाउँ फेरि
झगडा गरेको होइन मिलेको।
यो गाउँ सुलिरहेछ क्या, यो ठाउँको नाउँ पनि।
वाउ। ल।
पञ्चमहालक्ष्मी मन्दिर।
लक्ष्मी मन्दिर, पञ्चमहालक्ष्मी मन्दिर। रमाइलो भयो, फोटो खिच्नु पर्यो।
मेरो प्यारो सालीहरू, तिमीहरू मन्दिर लिएर आएको मैले दर्शन गर्न जाने कि तिमीहरू फोटो खिच्ने हो?
होइन म त सुन न, अहिले हजुरले अर्को बाटो ल्याएर मलाई बिग्रनु लागेको छ, म त यहाँ आएको रहेछु नि।
आएको रहेछ?
अनि मऱ्यो म।
अनि यताबाट आएको थियो होला।
यता यता पारीबाट उहाँ भएको
साथीहरू फोटो खिच्नै व्यस्त होइन
व्यस्त
जहाँ जहाँबाट के गर्ने भिनाजु, यो जिन्दगी नै फोटो नै रहेछ,
सम्झना भनेकै फोटो हो।
है।
अनि जहाँ गए पनि एउटा फोटो नखिचे त फेरि आउँछ। तपाईँ अघि अघि कता कुदिहाल्नुहुन्छ। के अरे
धेरै राम्रो छ यहाँको है यिनीहरू।
पञ्चमहालक्ष्मी मन्दिरको दर्शन गर्न सक्नुहुन्छ।
यो भ्लग बनायो अनि कसैको यो बोयफ्रेन्ड गर्लफ्रेन्ड कसैको अर्काको बुढी लिएर आएर चाहिँ टेन्सनै हुन्छ, आइहाल्छ फोटो भिडियो होइन?
यहाँ हेर्छु न, यहाँ हेर्छु न, यहाँ मऱ्यो म।
त्यही
यी यी अहिले हेर न,
हो त। मेरो ठुलामा घर चाहिँ यहाँ पर्थ्यो होइन, यहाँ छेउ।
त्यही यहाँ चाहिँ आज पनि जाम माछा मारौँ।
अनि म त्यहाँ माछा मार्न आउँथेँ।
माछा छ त भिनाजु?
कस्तो सानो बेलाको याद आयो हो यो ठाउँ।
अन्त नि अहिले माछा पाउँछ कि पाउँदैन?
खै पाउँदैन होला।
पाउँछ भने मारौँ केही।
सानो नदी हो र भिनाजु?
माछा
होइन नि,
साली नदी होइन,
होइन होइन यो
सानो बेलाको एकदम याद आयो मलाई। यहाँ चाहिँ अहिले नेपाल आमाको मन्दिर बन्दैछ। यो चाहिँ पुरा तयारी भएको छैन, पुरा नेपालको नक्सा नै राखिएको छ त्यहाँ। यो शिशमहल हो यहाँ चाहिँ। यहाँ छिर्नु कति पैसा लाग्ने हो? 100 रुपियाँ लाग्छ अरे। ल त्यहाँभित्र प्रवेश नगरिदिनु होला भनेको रहेछ होइन।
ए उही हापेन अनि उयो रहेछ नि त घुँडामा, यो त मिल्ने रहेछ।
ए मेरो सालीहरू छोटो कपडा लाएर आएको भरे माथि जानु नजानु भन्ने आदेश आयो है। छोटो लुगा लाउनेहरूको चाहिँ यस्तो भएछ। मेरो साली तिमीलाई चाहिँ मन्दिर प्रवेश गर्नु दिएनन् है।
ड्रेसअपमा अलिकति त्यहाँ इन्ची टेप चाहिँ रहेनछ होइन, तर जे होस् यो हाम्रो ड्रेसले चाहिँ
बहिनीहरूलाई जानु न भनेको मैले।
ओ हाम्रो रिस उठ्यो है, भगवान्ले देख्छ कि भनेर है भनेर के अरे नानी भन्नु त एकचोटि।
भगवान्ले नाङ्गै भयो लात मानेर देख्छ अरे कि त्यो जानै नदिनु भयो।
युट्युबमा हाल्छु है फेरि होइन। यो काकीहरूको चाहिँ तल देख
हामी मन्दिरै छिर्न पाएन।
बहिनी चारजना भएर मिलिजुली जानु न त।
हामी त्यस्तै अति नै ग्ल्यामर छ
त्यही भएर
हामी मानव गल्ती हो क्या।
म त आज त लास्ट।
भगवान् कहिले दोषी हुँदैन, पुजारी दोषारी हो क्या, पुजारी दोषी हो क्या। भगवान् चाहिँ चढाए पनि उसले आँखा चिम्लेर दिने कुरा हो क्या।
म त गोर्खा लागेको बेला गएको थिएँ।
यो यस्तो भयो क्या, यो काकी दुइटा काकीहरू तल छोटो परे।
किन बनाइछ?
मेरो साली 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 उहाँहरूको काकी हो नि त, मेरो त होइन।
उहाँहरूको नि कसरी काकी?
त्यही भने त उहाँ बिहान बिहे नै भएर यहाँ मान्छेले काकी भन्ने नि।
आजकल दिनु परिहाल्यो।
काकी बनाइदिनु भयो हौ
ए
यो उमेरमै।
होइन त्यो नराख होला, काकीको ठाउँमा साथी राखिदिन्छु होइन, यो साथी भनेर।
यहाँ चाहिँ फोटो हानिदिनु क्या त
हजुरबाको चाहिँ हजुरबा चाहिँ गएर आउनुभयो है।
चारवटा नातिको।
ओहो कति फुर्ती हो, तर यहाँ आएपछि सेलायो सेलायो जस्तो लाग्यो त्यो।
अरे अँ त थाकेँ।
हो र? यो चाहिँ गुफा, महालक्ष्मी मन्दिरको माथि गुफा। ल भाइहरू लाइक कमेन्ट सेयर गरिदिनु भनेको छ है, मेरो पनि गरिदिनु होला। ल ल हामी यहाँबाट चाहिँ निस्क्यौँ। अब हामी नगरकोट एक राउन्ड बुवालाई नगरकोट देखाइदिनु पऱ्यो। ल
ल साथीहरू, अब हामी चाहिँ नगरकोटतिर जाँदैछौँ। यो चाहिँ महालक्ष्मी मन्दिर दर्शन गरेर अब हामी हाम्रो यो वे चाहिँ नगरकोटको हो।
महालक्ष्मी मन्दिर दर्शन गरेर
तपाईँहरू हाम्रो साथमै रहनुहोला। हामी चाहिँ नगरकोट पुगेर त्यहाँको राम्रो राम्रो भ्युजहरू हजुरहरूलाई देखाउनेछौँ।
लक्ष्मीनारायण मन्दिर दर्शन गरी चाहिँ हामी नगरकोटतिर लागिरहेका छौँ र यहाँ हामी चाहिँ दुईटी छोरी अब श्रीमती समेत ज्वाइँ साहेब अब यसरी चाहिँ हामी लागेका छौँ एकदम रमाइलो साथ गफसफ गरेर त्यहाँ चिया खायौँ गऱ्यौँ अनि यता लागेका छौँ अब घुम्दै नगरकोटतिर।
नगरकोटतिर।
हेलो साथीहरू, अब हामी सल्लाहघारी आयौँ नगरकोटको।
यहाँबाट चाहिँ त्यो एउटा पुल छ लामो झोलुङ्गे पुल, यहाँ फोटो खिच्न जान्छन् सबैजना क्या। यहाँ झोलुङ्गे पुल छ
ओके,
हामी पनि जानु पर्थ्यो नि त।
रानी झुला झोलुङ्गे पुल फोटो।
यहाँबाट चाहिँ झोलुङ्गे पुल जाने बाटो रहेछ। तपाईँहरूले चाहिँ यो नगरकोटको राम्रो राम्रो दृश्यहरू अवलोकन गर्दै जानुहोस्, हामीसँगै रहनुहोला। यो ठाउँ चाहिँ हाम्रो फिल्महरूमा फाइटहरू देख्नुहुन्छ नि जति पनि हो, त्यो फाइट सिनहरू चाहिँ यो ठाउँमा गर्ने गरेको छ।
यो सल्लाह
तपाईँहरूले फिल्महरूमा पनि हेर्नुभएको होला, नोटिस गर्नु यतै सल्लाहघारी। ल कहाँ कहाँ कस्तो कस्तो लाग्यो मम्मी बाबा भन्छु ल।
होइन यहाँ त
जस्तो लाग्यो है।
कुवा देखेको त्यस्तो जस्तो देखियो।
जुरे ढुङ्गा जस्तो छ, माइला जुरे, कान्छा जुरे।
सबै छ त खै, एउटै चाहिँ उ छैन, एउटै घर रहेछ बसोबास गर्ने
अनि बसोबास चाहिँ यता रहेछ नि त, त्यतातिर पनि बसोबास गर्ने ठाउँ पनि घरहरू कत्रो कत्रो बनाएका, बाख्रा पाठा।
पुरा त्यहाँ जङ्गल रहेछ है। यो चाहिँ भोटेहरूको चाहिँ
शेर्पाहरूको
लामा टोल, टोलै लामा टोल रहेछ नि त।
नामै यहाँको लामा टोल रहेछ नि त।
लामा टोल रहेछ अरे।
अब हाम्रो यो आजको यात्रा चाहिँ नगरकोटको टुप्पीमा आएर सिद्धिँदैछ। यहाँको भ्यूहरू तपाईँहरूलाई यहाँको राम्रो राम्रो दृश्यहरू कैद गरेर तपाईँहरूलाई अवलोकन गर्नेछौँ। हामीसँगै रहनुहोला।
हाम्रो आमा पनि एकदम खुसी हुनुहुन्छ, हामीले आमालाई पनि घुमाउनु ल्याएको छौँ आज होइन।
अनि हो नि,
यहाँ हेर न जोइसँग म कति आनन्दले गफ गरिरहेको छु।
त्यही भनेर
अझै कहाँ कहाँ जाने
मम्मीको ज्वाइँ भिनाजु, हाम्रो भिनाजु
त्यही त सबैको भिनाजु, तर आमाको चाहिँ दया हो मेरो कुरा।
जोइ
यस।
अहिले चाहिँ हामी यो शान्ति डाँडामा आएर भिडियो बनाइरहेका छौँ। यहाँ फोटो खिच्दैछन् सालीहरू चाहिँ, यहाँ बुवा आमा यता हुनुहुन्छ है।
के डाँडा भन्दैछ यो
खुब रमाइलो ठाउँ रहेछ नि शान्ति डाँडा चाहिँ।
खोटाङ मध्ये बसेरी तिमी नहुँदा बाँच्नु कसरी, कल्सेको पँधेरो, कल्सेको पँधेरो,
पँधेरो तिमी बिना संसारै
अँधेरो, खोटाङ
अँधेरो
खोटाङ मध्ये बसेरी मध्ये बसेरी तिमी नहुँदा बस्नु बस्नु कसरी भन्न बसेरी नहुँदा बस्नु कसरी।
मध्ये बसेरी। बुवा गीत गाउनु त। बसेरी तिमी नहुँदा बाँच्नु कसरी, खोटाङ मध्ये बसेरी तिमी नहुँदा बस्नु कसरी,
खर्का नराम्रो थिएन नराम्रो थिएन बस्न जान कर्मले दिएन खोटाङ मध्ये।
थिएन नराम्रो थिएन, कर्मले दिएन, खोटाङ मध्ये बसेरी। गाइज हामी चाहिँ नगरकोट आइसकेका छौँ। यहाँको बजारमा रमाइलो रहेछ जे होस्, बाटोमा गाना गाउँदै गाउँदै रमाइलो गर्दै।
नगरकोट है नगरकोट
ल ल सुशीला साली हजुर, कस्तो लाग्यो तपाईँलाई यो ठाउँ?
यहाँ चाहिँ एकदमै राम्रो, एकदमै राम्रो, कति चाहिँ राम्रो रहेछ। त्यो यतातिरको भ्यू हेर्दा त त्यहाँ रातैभरि यहीँ नै बसेर हेरिरहँ जस्तो क्या।
ल यहाँ चाहिँ रत्न सुरेश्वर
कुटुकारिया
निगार भनेको यो निगार हो क्या?
खाने क्या
यो निगार हो,
निगार हो कि कोदाको?
कोदाको अर्कै हुन्छ दाइ, चामलको
यो के को त अहिले? चामलको निगार।
निगार हो।
ए
के के खाने चाहिँ ल?
अहिले त नखाने, त्यहाँ माथि गएर आउनु पहिला। है तपाईँलाई चाहिँ नगरकोटको लास्ट पुरा टावरमा लाँदैछु, लास्ट स्टेसन हो यो होइन, त्यहाँ लाँदैछु।
लास्ट डेस्टिनी।
यो कान्छी साली पनि हुनुहुन्छ, यहाँ बुवा हुनुहुन्छ, यहाँ आमा हुनुहुन्छ।
एकदम सिँढी सिँढी चाहिँ आइँदैछ।
ल
म गलेँ भन्दैछु,
थाकेँ म, थाकेँ भिनाजु, म थाकेँ हौ, के गर्नु ल,
म थाकेँ हौ, म त बिस्तारै हिँड हो, बिस्तारै
मर्न आँट्यो हौ म त।
हिँड, बिस्तारै
सकिगयो नि भिनाजु, सकिगयो नि।
सकिगयो अरे। ल बिस्तारै बिस्तारै जानुपर्छ।
त्यही
बुवा आमा हेर्नु त, यो मेरो बुवा बाह्र आमै यसरी हिँड्नु भयो चाहिँ। ल न आमा, अब यी कान्छी साली मऱ्यो भन्छ नि बा।
त्यही।
ल मेरो हात समातेर हिँड्न भए। ल
झ्याल समाएर सँगै भागौँला, ए माया कहिले ललितपुर, ए माया कहिले भक्तपुर, ए माया कहिले नगरकोट, ए माया कहिले धुलीखेल।
डाँचोला है त्यो पाराले कहिले हुन्छ हौ? आऊ छिटो।
कान्छी सालीलाई ल्याउन गाह्रो भयो भिनाजु, ल्याउन गइरह्यो।
ल आइसक्यो त। ल अरे यो ऐसलुका चाहिँ झाङ है,
ऐसेलु टेप्टी छ त,
ऐसलु खाने बेला भयो होइन।
अब ऐसेलु अब
यहाँ अरे ग्राभिटी स्टेसन रे होला। ल अरे ग्राभिटी स्टेसन भनेको के हो बुझिराख्नु होइन। ए
मैले होइन, मैले त फेस हेरेर त मैले कहाँ चिने कहाँ चिने त भयो।
चिनिनु नि त मैले त। यहाँ खिचेँ है, अब बिस्तारो जानु। ल
भयो त।
2 वर्ष होला
अनि हामी उहाँसँगै हुनुहुन्छ नि।
बिस्तारो जानु है, बिस्तारो।
भिनाजु पछि आउनु।
हजुरको चाहिँ शुभ नाम?
मेरो विकल सापकोटा।
विकल्प सापकोटा।
हजुर,
कहाँबाट आउनु हो त?
म चितवन
चितवन। ए हजुर। ए
घोसाको मेरो भन्नु पऱ्यो त।
भनेपछि मैले त साँडो भाइ नै भन्नु पऱ्यो भने त है।
स्टार्ट चलायो, स्टार्ट गर्ने
तर आरामले है बेबी, आरामले एकदम।
ल
हात चिप्लो होला अहिले, त्यो पकौडाको हात।
ल ए मेरो सुशीला साली चाहिँ ठुली साली चाहिँ उक्लिन्। ए मेरो सानो सालीहरू उहाँ छन् माथि। बिनी जोइसन ल। ल साथीहरू, यो चाहिँ नगरकोटको टावरबाट खिचिएको हो है, सबैले हेर्नु होला। यहाँ चाहिँ मेरो सालीहरू दुईजना भेट भएको छ, उहाँ चाहिँ बिनी जोत्सन है त।
हो नि।
हाई। ल
View tower नगरकोटको।
view tower, Nagarkot view tower, उहाँ चाहिँ सुशीलाजी हुनुहुन्छ है।
म त फेमसै भइहालेँ नि, होइन भिनाजु?
ए
म त फेमसै। यो भ्यू टावर माथि चढेर त्यो टुप्पा सबभन्दा टुप्पोमा चढेर चाहिँ फोटो खिचियो फाइनल्ली, होइन?
फेमसै भयो त्यो त। टुप्पोमा चढेर फोटो खिच्यो। ल ल ओ सन्ता के छ? Hello hello. म चाहिँ यहाँ सालीहरू भेटेर मक्ख भएको छ है। यहाँ कसले चिन्नुहुन्छ उहाँहरूलाई, कसले चिन्नुहुन्छ कमेन्ट गर्नु है।
हामीलाई को कोले चिन्छ?
हेलो एभ्रिवान, हाम्रो चाहिँ सुरुदेखि अन्तिमसम्म भिडियो हेरेर हामीलाई साथ सहयोग दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
हेलो
हाम्रो च्यानल भिनाजुलाई लाइक सेयर सब्सक्राइब गरेर हाम्रो भिडियो हेर्दा हजुरलाई कस्तो लाग्यो प्रतिक्रिया, राम्रो राम्रो प्रतिक्रिया दिनुहोला।
इन्टरटेनमेन्ट भन्ने आश गर्छौँ।
धन्यवाद।
भन्ने आशा गर्दछौँ।
हामी अहिले चाहिँ नगरकोटबाट छौँ।
धन्यवाद।
सबैलाई धेरै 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 धन्यवाद भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा।
Bye, love you all. Love you all.
ल।
Bye Nagarkot, bye.
डाँडा।